पलमा बसाउँछु।
दीपक, दीपक हेर त यो मेकअप कस्तो छ, मलाई सुहाएको छ कि छैन हेर न दीपक। ए आमा, खसीको कान छैन, खसीको कान आज खसीको कान खानुपर्छ, आज रमाइलो गर्नुपर्छ, खसीको कान खानुपर्छ। हे, शत्रुको लागि यो हात सलाम हो, शत्रुको मित्रको लागि यो हात सलाम हो। ओह, ओह। म मर्छु अब, मलाई किन यस्तो
मलाई निखिल दाई मन पर्दैन ल।
मन पर्दैन हो? फिल्मबाट आउट निखिल दाइको अब हिरोइन भन्।
मनै पर्दैन। पूजा शर्मा मन पर्दैन।
तर मैले तँसँग झगडा गरेको छु, म उत्सवसँग झगडा गर्न आइरहेको छु।
मेरो पालोमा चाहिँ किन परेको त नि?
मैले गर्छु त के भन्छौ, के भन्छौ तिमी, के भन्छौ, के भन्छौ, के भन्छौ? या या ओ या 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 या।
या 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 या.
कस्तो गर्मी। न अनुहार हुन्छ, न एक्टिङ हुन्छ, न के हुन्छ, त्यस्तै केटीहरू हिट खाइरहन्छ, रिस उठेर आउँछ मलाई कसम यार। यही हो तिमीहरूको पारा, यही हो तिमीहरूको पारा।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ निकै नै bold and beautiful actress Sushma Karki, त्यस्तै गरी भिलेन, ह्यान्डसम भिलेन प्रज्वल सुजल गिरी हुनुहुन्छ र उहाँहरू दुईजनाले अभिनय गरेको पछिल्लो फिल्म रोमियो एन्ड मुना यही साउन 11 गतेदेखि अल नेपाल रिलिज हुँदैछ। स्वागत छ रमाइलो छमा Sushma and Prajwal.
Thank you.
प्रज्वलजी स्वागत छ।
Thank you, thank you Utsav.
के छ खबर?
ठिक छ छु,
पछिल्लो समय सुस्मा अलि सुस्त सुस्त भाव त्यस्तो केही छैन नि?
त्यस्तो देख्यो? चुप्प लगाएर बस्छु म, चुप्प लगाएर बस्छु।
केमा व्यस्त हो पछिल्लो टाइम? किन
के भनिदेऊ त पछिल्लो टाइम?
पछिल्लो टाइम अलि सुस्मा निकै आफ्नो पारिवारिक र धार्मिक उसमा व्यस्त। सुस्ताको चाहिँ होइन, सुस्ताको चाहिँ होइन,
भनेपछि घरसम्म भयो कि क्या हो सुस्माको?
छ्या, जे पाइ त्यही। होइन
ए के त अनि
हुने कुरा चाहिँ होइन र।
होइन, ए कस्तो रिस उठ्यो,
सुस्मासँग गरिएको पछिल्लो समयको रमाइलो छको जुन इन्टरभ्यू थियो एक किसिमले भाइरल पनि भइरहेको थियो। सुस्मालाई पर्सनली कस्तो लागेको थियो त्यो इन्टरभ्यू?
कुन इन्टरभ्यू थियो? अस्ति नै मेरो बर्थडेमा लिएको इन्टरभ्यू। ठिकै हो त्यो इन्टरभ्यू, तर जस्तो अब तिमीले जसरी सोध्यो त्यसरी एन्सर दिएँ मैले होइन। र अब रमाइलो छमा अभियसली रमाइलो गर्नु नै पर्छ जस्तो लाग्छ मलाई। सिरियस भएर त अब इन्टरभ्यू दिन त सकिन्न रमाइलो छमा, किनकि अब सबैजनाले रमाइलो छ भन्दै हिँड्ने अनि केही रमाइलो नभयो भने त केही पनि त्यसमा मजा नै आएन नि त। सो मलाई त रमाइलो लाग्यो, तर अलिकति टाइटल चाहिँ अलिकति तिमीहरूको चाहिँ टाइटल चाहिँ अलिकति खराबै हुन्छ, त्यो त सबैले भनिरहन्छ।
टाइटल चाहिँ के थियो है?
उत्ताउली सुस्मा रे जे पाइ त्यही।
त्यो त हो नै होइन र प्रज्वलजी?
उत्ताउलो त उत्ताउली नै हुनुहुन्छ, तर उहाँको धेरैवटा पर्सनालिटी छ क्या, मल्टी, कहिले उत्ताउलो कहिले सोबर होइन, धेरैवटा छ। अझै सोबर पनि देखाउनु पऱ्यो अब मिडियातिर।
ओके, त्यही भएर नि आज सुस्मा ड्रेसअपको हिसाबले नै एकदम सोबर भएर
प्लिज मैले जहिले पनि यस्तै लगाएर आउँछ है।
हो र?
अति कस्तो रिस भने
होइन, आज धेरै नै सोबर देखाएको छ।
आज एकदमै सोबर, कपालमा पनि पुरै गुण बनिरहेछ होइन?
अति
प्रज्वलजी तपाईँ के प्रश्न सोध्न चाहनुहुन्छ सुस्मालाई?
सुस्माको बिहे कहिले अब?
मैले सोधेँ त होइन, यो तपाईँको पार्टनरले सोध्नु भएको हो, रोमियो एन्ड मुनाको पार्टनर।
कस्तो मे
मसँग कहिले बिहे गर्ने भने मैले कहिले गर्छौ बेबी?
जा मैले
अहिले नै? यहाँ नजिक मन्दिर त यहाँ
मैतीदेवी जानुपर्छ।
मैती देवी किन के राम मन्दिरमा गर्छ?
राम मन्दिर कहाँ गर्ने त?
ऊ गुजेश्वरीमा
ओके,
जाउँ जाउँ ल, यहाँ सकाएर जाऊँ न।
एकछिनमा जाम्ला नि त, ऊ रमाइलो लिएर जाम्ला नि त नि।
लाइभ हुन्छ रमाइलो छबाट।
सबसे हाम्रो guest, celebrity guest, only guest, only guest भनौँ न।
ओके, खासमा यो रमाइलो मात्रै होला होइन, केही त्यस्तो खास रिलेसन त छैन नि तपाईँहरू बिच?
के छ भनिदेऊ,
अब उतै फेस फर्का यता हेरेर भन न के छ भनेर।
के भन नि त तिमी।
धेरै कुरा छ एकदमै।
धेरै कुरा छ, एउटा फिल्म खेलेको धेरै कुरा बनिसक्यो।
अन्त फिल्मै अब 2 वर्ष लागिसक्यो होइन, 2 वर्षमा धेरै कुरा हुन्छ।
के भन्छ भन्छ कि बाँदर।
कति माया गरेको।
ओके सुस्मा, रुबा एन्ड मुनामा चाहिँ अहिलेसम्म सुस्माको केही पनि त्यस्तो मटेरियलहरू रिलिज भएको छैन। कुन प्रकारको रोल छ, कस्तो प्रकारको रोल छ, पहिला गरिआएको भन्दा यसमा भिन्न के छ?
भिन्न अब जुलीको क्यारेक्टर छ, अब त्यो त अब फिल्म अब रिलिज हुँदैछ अनि त्यसपछि थाहा होला।
प्रज्वलजी यसमा पनि ह्यान्डसम भिलेन हो कि त्योभन्दा फरक रोल छ?
यसमा भिलेन हिरो भन्दा नि केही फरक छ होइन, अलि जस राम्रो लाग्छ होला। अब इक्जाम्पलै दिनु पऱ्यो कस्तो खालको क्यारेक्टर भन्दाखेरि मान्छे कालिदास सुन्नुभयो होला होइन, मान्छेले हेर्दाखेरि मूर्ख मूर्ख भन्छ होइन, मेरो पनि त्यस्तै मान्छेले हेर्दाखेरि मूर्ख, अडियन्सले सुरुमा हेर्दा कस्तो मूर्ख, कस्तो सोझो, कस्तो,
मैले बनाएर हुन्छ ल मूर्ख।
अनि तर इन डेप्थमा ऊ के फिल गर्छ भने एन्डमा थाहा हुन्छ, त्यस्तो खालको राम्रो छ सब स्टोरी।
लाइक कालिदास प्रकारको रोल
होइन, दुईजनाको केमिस्ट्री मिलेको छ, त्यही हो।
एकदम मिलेछ। I think यो इन्टरभ्यूमा पनि एकदम मिलेको देखिरहेछ होइन। पर्सनली सुस्मालाई चाहिँ कस्तो लाग्छ प्रज्वलजी?
मलाई त एकदमै राम्रो लाग्छ मान्छे,
के कुरा चाहिँ राम्रो लाग्छ?
ऊ अलिकति इनोसेन्ट छ होइन, अनि कस्तो त्यो सबै कुरा मलाई यसको बारेमा थाहा छ नि त। अनि हामी अलिकति जे भए पनि अहिले बिचमा अलिकति ग्याप भयो, किनकि मेरो आफ्नै पर्सनल कामहरूले, पर्सनल उहरूले, नत्र एभ्रिडे हामी भेट्थ्यो, बोल्थ्यो, नभेटे पनि फोनमा कुरा हुन्थ्यो, यो भइरहेछ त्यो भइरहेछ यस्तो यस्तो यस्तो। तर पर्सनली चाहिँ एकदमै राम्रो एक्टर हो होइन, एक्टिङ वाइज होइन, र एकदम मनको एकदमै राम्रो मान्छे हो।
ओके प्रज्वलजी यति धेरै प्रशंसा गरेपछि तपाईँलाई सुस्मा कस्तो लाग्छ?
मैले भनिहालेँ उसको धेरैवटा सेट्सहरू छ होइन, मल्टिपल, अब एकदम मुड स्विङ भइरहेको छ, तर इन कोर हार्ट चाहिँ एकदमै राम्रो सफा छ होइन, क्लिन छ।
मुडी
मान्छेहरूले कति कुरामा जज पनि गरिरहेको देखिरहेको हुन्छ, तर त्यो मिडियामा आउने उसले जुन सोसियल लाइफ स्पेन्ड गर्छ त्यसमा जज गर्न मिल्दैन जस्तो लाग्छ मलाई। उसले जे कुरा देखाउन खोजेर, जे कुरा मान्छेले हेर्न खोजिरहेको छ त्यही नै देखाइरहेको हुन्छ होइन, तर inside from the heart she is very clean, very एकदमै र हुन्छ नि बच्चा जस्तो, त्यसो मलाई मनपर्छ एकदमै।
ओके सुस्मा इमोसनल भयो कि यति धेरै प्रशंसा सुनेर?
इमोसनल भयो तिमी?
रुन मन लाग्यो।
अब चाहिँ हामी रमाइलोसम्म छौँ, रमाइलो गर्नेतिर लागौँ। सुस्मा रेडी?
ल रेडी।
एक्साइटमेन्ट कतिको छ यो चिटहरूमा के होला भनेर?
त्यो खुर्सानीदेखि चाहिँ डर लागिरहेछ कि पिरो मनपर्छ, तर यस्तो हो कि अब सिलौटामा होइन नुन खुर्सानी पिसेँ अनि चुक राख्यो भने म त यति भए पनि खाइदिन्छु, तर यो खुर्सानीमा चाहिँ केही पनि छँदै छैन, पिरो मात्र हुन्छ।
पिरो मन पर्दैन? ओके खुर्सानी नखान पनि सकिन्छ, तपाईँले सबै आन्सर गर्नुभयो, सबै एक्ट गर्नुभयो भने नखान पनि सकिन्छ। प्रज्वलजी कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै धेरै एक्साइटेड छु मैले तपाईँको यो पछिल्लो सबै हेरेर रमाइलो लाग्छ मलाई। अब यहाँ आएर आफै खेल्न पाउँदा अझै रमाइलो गर्ने मुडमा छु, त्यो पनि सुस्मासँग, तपाईँसँग
सुस्मा जस्तो मान्छे छेउमा भएपछि त्यत्तिकै पनि मुड बनिहाल्छ होइन।
एकदम।
यहाँनिर 16वटा चिटहरू छन्, 16वटा मध्ये तपाईँहरूले पालो पालो चिटहरू झिक्नुपर्ने हुन्छ, त्यसमा जे हराइएको छ त्यही गर्नुपर्ने हुन्छ। त्यसमध्ये तपाईँहरूले दुईवटा क्विट गर्न सक्नुहुनेछ, क्विट गरे बापत खुर्सानी खानुपर्ने हुनेछ। र एक
खुर्सानीको बदला चक्लेटै लिएर आयो हुन्थ्यो नि।
चक्लेट त खाइहाल्छ सबैले।
ठिक थियो क्या, यो त धेरै पेट पोल्छ।
ठिक नुन पानी पनि नै हुँदैन।
ओके ठिक छ, भने दुवै नहुने रहेछ, तर दुवै मध्ये एउटा त गर्नै परिहाल्यो। एउटा चिट चाहिँ तपाईँहरूले पास पनि गर्न सक्नुहुनेछ एकअर्कालाई भन्दै अब चाहिँ हामी सिधै चिटतिर लागौँ।
ल ल
रेडी, को फर्स्ट?
ल प्रज्वल फर्स्ट।
ओके,
रोमान्टिक गीत गाउँदै छेउको व्यक्तिलाई प्रेम प्रस्ताव राख्नुहोस्
तिम्रो त जहिले पनि यस्तै हुन्छ कि केही इन्ट्रेस्टिङ बनाउनु न, I'm extra, I'm extra भन्दै।
है। ल
गर, गीत गाऊ।
रोमान्टिक गीत मलाई अहिले भर्खर कान्छीबाट गरेको थिएँ नि, त्यो पनि निकै रोमान्टिक गीत थियो होइन। एक पल बस एक पल
गीत मात्रै गाउने होइन, इम्प्रेस पनि गर्ने तपाईँले।
माग्छु तिम्रो जीवनको त्यही पलमा बसाउँछु घर मेरो सपनाको। डन।
ओके ठिक छ, इम्प्रेस भयो सुस्मा?
यसरी गर्छ
जहिल्यै हुन्छ नि।
होइन, अर्को स्वरमा गऱ्यो भने त इम्प्रेस हुन्छ होला, अब आफ्नै स्वरमा चाहिँ अलिक गाह्रो छ होइन। अब सुस्माको पालि छ,
मेरो के छ?
के लेखा छ पढ्नु पनि पर्छ।
लेटेस्ट रिलेसनसिपको बारेमा बताउनुहोस्।
तिमीहरू नै हो नि सबैजना मेरो रिलेसनसिप भनेको।
किन उता यतै गर न ल।
होइन,
जोड
कसरी गर्छ मलाई आउँदैन कि।
ल, यही हो लेटेस्ट।
यही हो latest.
ए Relationship with Prajwal Sujal Giri.
ए, यसले न्युज बनाइदिन्छ कि बे, जे पाइ त्यही भन्नु हुँदैन यहाँ।
एकदम त्यो जे लेखाएको छ जे भन्ने त्यही त हो।
यो भन्नलाई गेम हो यो।
छैन, तिमीहरू नि हो, गेम हो। अब रिलेसनसिप त छैन है, सबैलाई थाहा भएकै कुरा हो।
छ, फ्रेन्डसिपको रिलेसनसिप छ।
फ्रेन्डसिपको चाहिँ छ होइन, तर त्यस्तो चाहिँ छैन। अब तिमीहरू नै हो सबैजना साथीहरू।
ओके, सबैजना साथीहरू मात्रै हुनुहुन्छ, विशेष एक दुईजना व्यक्ति हुनुहुन्न।
एक दुईजना एकजना हुन्छ होइन विशेष त।
हुनुहुन्न? हो, हुनुहुन्न।
ओके, अब प्रज्वलजीको पालि छ।
मेरो पालो है। उध्रेको चोलीमा लिपसिङ दिनुहोस् मलाई, अनि गीत बज्छ र लिपसिङ दिने।
लिपसिङ दिनुहोस् रे।
अब त गीत बजेको सुन्नुहोस्, तपाईँलाई लिरिक्स याद नै होला।
उसको गीत त सबभन्दा पपुलर होइन। माथेर बालै भोर झन्डा न छानिन्छ, उडेको फरियामा नै यो आँखा लाइन्छ, उध्रेको तिम्रो चोली हेर्न कहाँ पाइन्छ।
तर आज चोली नै उत्रेको छैन।
यस्तो रिस उठ्ने कि।
ओके, सुषमाको पालि। सकेसम्म हातपात नगरौँ होला।
पूजा शर्मा र प्रदीप खड्का बनेर प्रेम गीतको एक्टिङ गर्नुहोस्। फेरि म त क्यारिकेचर गर्न सिपालु छु, फेरि न्युज बन्ला नि यसको पनि।
ओके, प्रेम गीत हेर्नुभयो? होइन, चिटमा लेखेको हो प्रेम गीत, पक्कै पनि हेरे होला सुषमाले।
प्रेम गीत हेरेको छु, किन नहेर्ने?
तपाईँ पूजा शर्मा बन्नु पर्यो, उहाँ प्रदीप खड्का बन्नु पर्यो। किन यति धेरै लामो हाँस?
यसरी गर्ने हो।
ओके, रेडी, म डिरेक्ट गर्छु। Ready artist, ready ready.
आया कपाल फुकालिस।
सरी,
कुन चाहिँ सिन गर्दैछौँ सुषमा हामी?
त्यही त, कुन सिन गर्ने तिमी भन न, म ऊ मात्रै दिन्छु।
कुन चाहिँ गर्छस् भन् त? मलाई त त्यस्तो डायलग्सहरू थाहा नै छैन। अनि
के अरे, त मैले मात्रै भन्न पाउँछु, यस्तो के थियो नि।
ओइ भन्ने होला।
उही त
त्यसै म पनि तिमीलाई तँ भन्छु।
ए अँ ल ल ल, तँ स्टार्ट गर्न पहिला।
ओके रेडी,
तिमीले मलाई तँ भनेको
अँ त मैले मात्रै भन्न पाउँछु।
त्यस्तो थियो, यस्तै थियो, यस्तै त्यस्तै थियो।
त मैले मात्रै भन्न पाउँछु, अरू कसैले पनि भन्न पाउँदैन।
ल भयो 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 भयो, यति नै हो।
भयो?
तर तिमीले एकदम राम्रो गर्यो कि, अलि बढी नै राम्रो गर्यो।
ओके ओके, अब अर्को नेक्स्ट चिट।
त मैले मात्रै भन्न पाउँछु, थाहा छैन
कसको, मेरो?
तेरो। पल्सा र
पल शाह र आँचल शर्मा बनेर एक्टिङ गर्नुहोस्।
बल्छ आँचल छ।
पल शाह।
मैले त हेरेकै छैन उसको फिल्म,
Normal.
अस्ति शत्रु कति हेऱ्यौ?
हेरेकै छैन।
Okay, normal dialogue delivery पनि गर्न सकिन्छ।
मैले होइन, तर मैले हेरेकै छैन कि उसको फिल्म, उसले कस्तो गर्छ के गर्छ। म तर कहिले म्युजिकली चलाउँदाखेरि मात्र उसको देखिरहेको हुन्छु होइन, गीतहरू देखिरहेको हुन्छु, तर मैले एक्टिङ चाहिँ मैले थाहा छैन मलाई।
पल्साजी तपाईँ के भन्नुहुन्छ?
पल्साजी रे।
पल्सा भन्नु भनेको छ नि त त्यहाँ।
ए
आँचल, आँचल होइन तिमी? हजुर भन्छ है उनीहरूले। हजुर जतिखेर नि रिसाइबक्सिन्छ। मेरो घरमा सबले के के भन्न थालिसक्यो, साथीभाइहरूले हाम्रो के के कुरा गर्न थालिसक्यो। तिमी मसँग बिहे गर्ने कि नगर्ने आँचल
ए साँच्चै भन्न देऊ न त नि। अब भन्नेले भनिरहन्छ के।
भन्न दिइबक्सियोस्।
ए भन्न दिस्यो न, हजुर चुप्प लगाएर बसिरहेको छ कि भन्ने भने जसले जे भने पनि हजुर चुप्प लगाएर बसिरहेको छ, हजुरलाई के मतलब त नि अरूले जे भने पनि।
अनि अस्ति त्यो मेरो फ्यानले दिएको गिफ्ट खै त?
त्यो गिफ्ट त मैले घरमा सजाइराखेको छु,
कहाँ
खै कता हो कता थाहा छैन।
ओके ठिक छ, अलिअलि आइरहेछ ल है।
आइरहेछ? ल पक्रायो,
लय पक्रिरहेछ। सुषमाको पालि छ अब।
दिपाश्री निरौला माग्ने बुढाको एक्टिङ गर्नुहोस्। म त गरिदिन्छु।
तिमी त गरिहाल्छौ नि।
ओके, उहाँ हुनुहुन्छ माग्ने बुढा, उहाँ हुनुहुन्छ दिपाश्री निरौला।
म दुइटैको गरिदिन्छु भनिरहेको छु त नि।
त्यो त झन् हाम्रो उसको टाक्स हो नि त होइन।
ए ओके,
दीपक, दीपक हेर त यो मेकअप कस्तो छ, मलाई सुहाएको छ कि छैन हेर न दीपक।
ए
सुहाछ कि सुहाछ? हेर त दीपक, यता आँखामा के के आएको छ हेर त।
माग्ने बुढा हो।
ए आमा, खसीको कान छैन, खसीको कान आज खसीको कान खानुपर्छ, आज रमाइलो गर्नुपर्छ, खसीको कान खानुपर्छ।
जोरदार ताली, सही छ।
अनि तिमीलाई मैले घरमा खसीको कान राखिदिएको छु, मलाई अरू ठिकै थाहा छैन।
कानको गुजी सफा गरेको गरेन।
छा यो त कस्तो फोरी फोरी हो कि, यसलाई त म त यस्तो अहिले खसीको कान खानुपर्छ भनिरहेको छु त, अहिले कानको गुजीको कुरा आएको छ। अहिले तिमीलाई त म त अहिले टाउकोमा फुलाइदिन्छु नि।
Nice.
Okay, Dipashree Niraula once again Dipa दिदी एकदम पर्फेक्ट गरिरहेछ, उहाँलाई दीपक राज गिरी मान्नुहोस्।
गिरी चाहिँ हो होइन, दीपक चाहिँ
दीपक हेर न, मेरो आज कस्तो छ मेकअप हेर त, हेर न छक्का पन्जा टु, अपी हेर त कति भ्युवर्स आएको रहेछ, हेर न दीपक, यता हेर न, अपी म कस्तो मोटी देखेँ के हो, यता हेर न।
हो है। ट्याउ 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 ढिस। दामी।
ओके, सुपर एक्टिङ। अब प्रज्वलजीको छ।
अघि कसले भनेको थियो यसले त
सृष्टि श्रेष्ठ र विनय श्रेष्ठको केही बताउनुहोस् रे।
बारी केही बताउनुहोस्। सृष्टि 6 फिट टल, निकै राम्रो अनुहार अनि धेरै राम्रो बोलीचाली छ उहाँको, अनि एकदमै।
मनको राम्रो छ।
अनि विनय दाई अब जस्तो देखिन्छ त्यस्तै नै हुनुहुन्छ नि, राम्रो हुनुहुन्छ, माया गर्नुहुन्छ हामीलाई। अनि अहिले फिल्म बनाउँदै हुनुहुन्छ उहाँले, जुन चाहिँ श्रावण 11 गते रिलिज हुँदैछ, रोमियो एन्ड मुना होइन, अनि हिट हुन्छ।
ओके, ठिक छ।
ठिक छ, दियो दियो दियो, कडाइदियो कडाइदियो।
सुषमा
राजु समालको एक्टिङ गरिदिनुहोस्।
ल ल तिमी नै गर।
शत्रुको लागि यो हात फलाम हो, शत्रुको मित्रको लागि यो हात सलाम हो। उत्सव चाहिँ रमाइलो टिभी राम्रो छ।
खायो खायो खायो।
प्रज्वल सुजल गिरीले राम्रो गर्नुहुन्छ एक्टिङ, उहाँको अभिनय राम्रो छ।
तर
भाइ तर राम्रो छ। ल दियो दियो दियो, ल दियो, ल
धन्यवाद राजेश, राजेश दाई धन्यवाद।
ओके प्रज्वलजी
अर्को
कुनै एक नेपाली नायिकाको प्रशंसा गर्नुहोस्। नेपाली नायिका सुषमा कार्की नै हो, एकदमै राम्रो।
अर्को गर्न।
अरू कसको गर्ने हो?
मेरो त कति गरिरहन्छ, कानै दुखिसक्यो। रिचा शर्माको घर, के के अधिकारीको घर, उसको घर, पूजा शर्माको घर, आँचल शर्माको घर, होइन त?
सँगै काम गर्नुभएको छ श्वेता खड्का,
सबैको तारिफ गर्यो त तिमीले, सबैको मै गर्नु,
सबैको घर न।
सबैको गर्नु।
प्रियङ्का कार्कीको घर, उहाँहरूको तारिफ गर। म अगाडि छु त जे पनि हुनसक्छ, होइन?
तारिफ गर्दा गर्दै।
गर्दा होइन, म अगाडि छु त अब मन राख्दा पनि तारिफ गराए जस्तो हुन। अरूहरूको गर मलाई प्रब्लम छैन। रेखा थापाको गर
ओके
रेखा थापा नि राम्रो हुनुहुन्छ, एकदमै मनपर्छ होइन।
हो,
अडियन्सहरूलाई नि राम्ररी इन्टरटेन गरिराख्नु भएको छ र नेपाल टनटन, उहाँलाई के को टनटन मैले जे भने पनि होइन।
मलाई के को टन टन भन्दै बस्नु।
अनि त्यसपछि अब नेपाली चलचित्र क्षेत्रको हिरो हो, यसरी नै हिरो भइराख्नु सधैँ नै। त्यही शुभकामना पनि दिदीलाई, रेखाजीलाई।
दिदी भनिरह भने
त्यही त भन्नु हुँदैन।
ओके, ठिक छ, सक्यो होला होइन?
ठिक छ होइन?
सकियो।
ओके, सुषमाको पालि छ अब।
अब मेरो पालो है त। मन नपर्ने एक नेपाली नायक र नायिकाको नाम बताउनुहोस्।
बताउनुहोस् बताउनुहोस्।
यस्तो भन्नु मिल्दैन मैले। हजुर।
खोर्सानी खानुहोस्।
ए म खाँदिनँ, म खाँदिनँ। मन नपर्ने नायक मलाई को हो थाहा छ? म मर्छु अब। मलाई किन यस्तो तिमी भन न, साटौँ न।
मैले
पास गर्न पाउँछ एउटा।
हिन्ट मात्रै दिन मिल्छ नि होइन?
होइन, तिमी भन न, पास गर्न मिल्छ अरे नि त, तिमी भन, मलाई बचाऊ, मलाई बचाऊ, तिमी नै छौ मलाई बचाउने
मन नपर्ने एक नेपाली नायक
र नायिका, बचाऊ मलाई भन न। तिमी त केटा मान्छे केही पनि हुँदैन, केटी मान्छेले भन्यो भने चुलाक, अहिले मैले भन्यो भने होइन, यत्तिको यति बनाइदिन्छ यिनीहरूले, थाहा छ कि थाहा छैन?
म केटा मान्छे त्यो पनि मलाई मेरो त के मतलब हुँदैन नि होइन, मैले भने
त भन्। त्यही के मतलब हुँदैन, भन् भन्न।
खोर्सानी खानुभन्दा त होइन अरूलाई नै पिरो होस्, मलाई किन पिरो हुनु होइन।
हो त नि, भन्दैन के हो र? जो पनि मनपर्छ भन्ने छ र?
नायक को मन पर्दैन, अब अप्सन छैन।
भन्न। अहिले फेरि नाटक।
त्यही त मलाई यादै छैन को नायक भन्ने, अब सबै राम्रै लाग्छ।
पल्सा भन्, निराजन भन्, अनि विराज भट्ट भन्, निखिल उप्रेती भन्, जो भने पनि भइहाल्यो नि, आफ्नो आफ्नो ऊ त हो नि होइन?
त्यही त हो, मलाई निखिल दाई मन पर्दैन ल।
मन पर्दैन हो, फिल्मबाट आउट निखिल दाइको।
मनै पर्दैन।
हिरोइन भन्।
पूजा शर्मा मन पर्दैन।
ताली किन यत्रो?
भन्नु पर्ने थियो भन्दै होइन,
हो के बाल मतलबै नभएको कुरा।
पर्सनली नलिनु, नो हार्ड फिलिङ्स।
ओके होइन, उसको प्रज्वलजीकै पालि छ अब।
ए मैले पास गरेँ कि?
मलाई भर्खर पास गरेँ होइन,
पास गरेर होइन, यो पास
ए लौ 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 लौ,
ल तिमीले दिएको तिमीले पढ्देऊ नि त।
छेउको व्यक्तिसँग झगडा गर्नुहोस्। तिमीले मलाई अस्ति न गर्न खोज्दा के?
नो, म यो प्रज्वलजीको हो।
तिमीले गर्न किन? छेउको व्यक्ति तिमी पनि छौ, प्रज्वल पनि छ, तिमीसँग गर्छु। गर्न खोज्दा के?
के गरेको थिएँ मैले त्यस्तो?
तिमीले मलाई अस्ति न के न आउन साथी भनेर बर्थडेमा रमाइलो गर यो गर भने त पछि त उत्यौली सुस्मा भनेर लेखिदिएको। यही हो तिमीहरूको पारा, यही हो तिमीहरूको पारा।
होइन, यो त टास्क उहाँको थियो, तपाईँको थिएन।
मेरो साथी मेरो
तिमी पनि छौ, यही हो तिमीहरूको पारा। पचेन मलाई, खुर्सानी खाइदिन्छु म।
के हो पारा तिम्रो? इन्टरभ्यू दिन आएको के दिन आएको तिमी? सोबर हौ न, जे पनि बोलेको छ जे पनि गरेको छ, मेरो पालोमा किन गरिरह?
अहिले फेरि गर्छु रे, के गर्छु?
मेरो पालोमा उसले गर्दो रहेछ यार, म चाहिँ यहाँ के गर्न आएको?
तिमीले मलाई हेर्न आएको के?
तिमीलाई कसले हेर्छ?
तिमीलाई चाहिँ कसले हेर्छ?
तिमीलाई कसले हेर्छ?
तिमीलाई चाहिँ कसले हेर्छ? तर मैले तँसँग झगडा गरेको छु, म उत्सवसँग झगडा गर्न आइरहेको छु।
मेरो पालोमा चाहिँ किन गरेको त नि?
मैले गर्छु रे के? म गर्छु, म के मेरो राइट्समा पर्छ, मेरो राइट्समा पर्छ, म गर्छु, मेरो राइट्समा पर्छ, म गर्छु।
तिम्रो राइट मेरो लेफ्टमा पर्छ, मेरो लेफ्टमा पर्छ नि त, मेरो लेफ्टमा पर्छ, मेरो लेफ्टमा पर्छ, तिमीले कसरी राइट पर्छ?
I'm extra, I'm extra, so मैले गरेँ, I'm extra. के भन्छौ, के भन्छौ तिमी, के भन्छौ, के भन्छौ, के भन्छौ, के भन्छौ? I'm extra.
तिमी काली हो?
होइन, म तिम्रो साली हो।
के केटीको नाममा गाली हो? होइन होइन,
तँ ढेँडो बाँदर हो,
यो त टास्क मेरो थियो होइन।
तँ ढेँडो त हो।
बन्द गर हत्या हिंसा, रगतको खोला पोको
ओके, एकदमै दामी भइरहेछ।
होइन,
अब सुस्माको पालि छ।
मेरो पालो।
उसलाई मन परेर गरे क्या उसले।
रेखा थापाको स्टाइलमा कुरा गर्नुहोस्।
ल
मलाई के को टन टन हजुर नेटवर्क प्रब्लम भन त भयो कि तिमी मेरै लागि जन्मेको हो भन न।
हजुर,
अझै
उत्सु कस्तो नक्कली, तिमी किन यसरी हाँसेकी छौ? म बोल्दिनँ, मलाई के को टन टन।
अलिअलि इङ्ग्लिस पनि, अलिअलि इङ्ग्लिस पनि।
हजुर, या या ओ या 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 या, कस्तो गर्मी।
या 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 या
It's too hot. Yeah, it's too hot.
Okay
को चाहिँ बहिनी हो त्यो? हजुर, मलाई हेर्दा पनि नहेर्ने को हो त्यो? Network problem.
के भयो तिमी?
को हो यो भाइ? यो भाइ को?
ओके,
दिदीसँग टन टन
चिने चिने जस्तो लाग्यो नि अलिअलि।
चिना चिना जस्तो लाग्यो हो यो भाइ को?
उमेर कति होला?
कति होला भाइ तिम्रो उमेर? मेरो डायलग होइन।
ओके, प्रज्वलजीको।
ल तिम्रो ल
सक्या हो
सक्या हो, गर न। छेउको व्यक्तिलाई लिप किस गर्नुहोस्।
छेउको
यसका बाजे उत्सवलाई गरिदेऊ।
म त होइन, म यो गेममा पार्टिसिपेटै हुन्न।
खानुहोस् कि लिप किस गर्नुहोस्?
होइन, म त गरिदिन्छु होला होइन, प्रब्लम छैन, नेटवर्क प्रब्लम पनि छैन, टावर प्रब्लम पनि छैन, कुनै प्रब्लम छैन।
खुर्सानी खाइदिए।
सेन्सर हुन्छ नि। खै औ
सेन्सर हुँदैन।
है कति जोडेको। ओके, सुषमाको टर्न छ।
हामी यसरी मात्रै गरेको, गरेर मात्रै गरेको, न त लिपस्टिक लाग्नु पर्ने नि उसकोमा।
यो तिम्रो त्यो ऊ होइन र?
छेउको व्यक्तिलाई थर्काउनुहोस् रे।
ओके, बल्ल पाला आयो। अघिको
मलाई भइसक्यो है अब।
गर्न के खोजे अरे तैँले?
गर्न त थुप्रै कुरा खोजे हो, तर तिमीले केही गर्नु दिएन।
त के भनिस् के भनिस् के भनिस् के भनिस् अहिले फेरि तेरो
माया प्रेम, तिमी यसलाई भोइलेन्समा नलग न, यस्तो केटा पाउँछ।
साहिद कपुर हो नि त यो। म तँसँग झगडा गर्नु पनि छैन के बुझिस्? र तँलाई थर्काउनु पनि छैन। तँलाई किन थर्काउने म?
न ल ल ल,
तँलाई किन थर्काउने म? राख अर्कोमा गर, अर्को राख, ए के अरे अर्को टिप टिप न
ओके,
त हेर
छेउमा बसेको व्यक्तिलाई सेक्स मुभ्स देखाउनुहोस् ल।
सेक्सी मुभ्स
देखाइदिएन, यस्तो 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 गर्दै
कसरी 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 फेरि होइन तिमी
त गर्न टच नगरिकन, तर don't touch me, I don't like.
Sexy move चाहिँ कस्तो हुन्छ एकचोटि देखाउनु, तिमी त एक्सपर्ट पनि छौ।
अघि नै भर्खर।
के तिमी गर न, तिमीले गरेको छौ त नि, गर त।
मुभ मात्रै, मुभ।
रोमियो मुनामा गरेको छैन?
ए सेक्सी मुभ कस्तो हुन्छ हौ?
रोमियो मुनामा गरेछ त नि, गर छिटो बाबा।
केटाहरूको सेक्सी मुभ कस्तो हुन्छ?
केटाहरूको त अहिले सेक्सी म सबैजना त्यस्तै हुन्छ, यस्तो यस्तो गर्दै टर्क गर्दैन, गर न गर, यस्तो यस्तो गर्दै टर्क गर्न, जे भए पनि। त एक्टर हो कि के होस् त, गर्न खुर्कन उठेर गर कि त यस्तो यस्तो गरेर गर्न।
म थर्का त्यो थिएन क्या, मेरो मात्रै हो। मलाई सपोर्ट गर्न आएको, गाली गर्न आएको तिमी मलाई।
अन्त गर्न त नि, ल गर छिटो गरेर देखा।
अब के गर्ने यस्तो यस्तो? ठिक छ ठिक छ।
अझै एक्सप्रेसन लिएर, अझै आफ्नो भित्रको आत्मालाई जगाऊ, अझै आफ्नो आफ्नो आत्मालाई जगाऊ।
अझै म मेरो चेस्ट हेर
डाइरेक्टरहरूले भन्छ नि यो मिलेन मिलेन, यो सेक्सिनेस मिलेन, भित्रबाट लिएर। अब म लिउँ, ल म लिएँ है त।
ओके रेडी, सुषमाको टर्न।
कुनै एक नेपाली नायिकालाई गाली गर्नुहोस् रे।
गर न अलि, अब खोर्सानी खाने भयो।
यसले त खुब आफ्नो यो च्यानल चलाउन लाग्थ्यो, मलाई त के के गराउँदो रहेछ त है, के गराउनु चाहिँ के खोजा, तर नाम चाहिँ भन्दैन, गाली चाहिँ गर्छु है त।
ओके,
हिन्ट दिएर है, तर को हो भन्ने थाहा हुनु पर्यो।
किन भन्ने म?
हिन्ट मात्रै, नाम नल्याउ न।
मैले गाली गरेँ त्यसलाई मजाले थाहा भइसक्यो मैले त्यसलाई गाली गरेको भनेर, सकिगयो नि त।
भयो, त्यही पुग्यो। भनेपछि
गर्न के खोजा, गर्न के खोजा तैँले भन्न के खोजा, सिधै आएर उ गर त्यो के अरे मैले यति यति कुरामा यो भन्ने बित्तिकै गएर त्यहाँतिर त्यो के अरे सबैलाई सुनाउँदै हिँड्दैमा सबैलाई अँ भन्दै उ गर्दैमा त्यो उ नगर भन्दा अनुहार नदन पाण्डव सुनुवारको केटीहरू अल्छी लाग्दो, न अनुहार हुन्छ न एक्टिङ हुन्छ न के हुन्छ, त्यस्तै केटीहरू हिट खाइरहन्छ, रिस उठेर आउँछ मलाई कसम यार।
मैले चाहिँ बुझिनँ कसलाई भने।
हो भने साँच्ची हो र कि अनुहार नदन पाण्डव सुनुवार कि एक्टिङ पनि के हो के हो, फर्स्ट फिल्मबाटै अहिलेसम्मको पनि तोर्पिनी तोर्पिनी रिस उठेर आउँछ भने मलाई त। अझै अगाडि भेट्यो भने त पिटिदिन्थेँ म।
किन त्यस्तो रिस, किन यति धेरै, यति धेरै रिस?
रिस छ नि, पहिलेदेखिको रिस छ। मेरो बारेमा पनि के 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 भन्दै हिँडिरहेको थियो नि त, अनि मैले पनि अब ब्याक त गर्नु पर्यो। अब उत्सव thank you, मैले त्यो केटीलाई गाली गर्न पाएकोमा।
Thank you भन उत्सवलाई।
अनुहार नदन पाण्डव सुनुवार। अनि
दाँतमा केक लाएर हिँड्ने हो।
बुझेँ होइन त्यो नक्कली।
ओके फाइन, सक्यो। लास्ट
ल मैले तँलाई फोटो देखाएको थिएँ नि दाँतमा के को होला।
लास्ट आफ्नो एक्सको नाम खोल्नुहोस्।
ल भन, खोल खोल न।
मेरो अब कागज पेपर छ, लेख्नुपर्छ।
भन्नुहोस् भनेको, लेख्नुहोस् भनेको होइन, होइन?
अनि धेरै छ भने क्या,
धेरै छ नि त, नभन फेरि बेइज्जत पनि हुन्छ कि, किन केटीको नाम भन्ने
एकजना।
त्यही भएर बिचरा
भने के?
ओके, तपाईँ ऊ पनि खान सक्नुहुन्छ।
उनीहरू आफ्नो आफ्नो उसमा गरिरहेछ होइन।
बिहा गर्न लागिरहेछ होइन तेरो एक्सले त, अनि हुँदैन भन्नु हुँदैन।
ओके
यसको एक्स गर्लफ्रेन्डहरू सबै मलाई थाहा छ नि त, अनि भन्नु हुँदैन कि बिहा गर्न लागिरहेछ। हो होइन त हो है, बिहा गर्नु लागिरहेछ, कुरा नखोल भयो, छोड्दे।
ओके, भनेपछि तपाईँ खोर्सानी खान सक्नुहुन्छ?
खाइदे, अलिकति मात्रै टोक्दे नि त, प्यार के लिए त।
तर मैले नाम लिनु त खुसी नै हुन्छ होला।
ए नली साले कुत्ता, नली खाइदे।
ओके, आधी रातो
बिहा हुन लागिरहेछ अनि तैँले चाहिँ किन आफ्नो एक्स गर्लफ्रेन्डको नाम लिने त? मायामा त्याग पनि हुन पर्छ भन्ने थाहा छ कि थाहा छैन तँलाई? खाइदे त्यसको त्यही
मायामा छाती पोल्थ्यो होइन, अब पेट पोल्छ भन न।
ल त्यसकै नामबाट खाइदे एउटा खुर्सानी, खा छिटो।
यो पुरै खानुपर्ने कि अलिकति?
आधी।
आधी खाइदेन, खाइदे हो। कति माया गर्दो रहेछ मेरो साथीले, यता आऊ, यता आऊ, यता आऊ, मेरो साथी कति माया गर्ने रहेछ।
ओके, ठिक छ, सबै बकेटमा भएको चिटहरू सकिएका छन्।
तेरो बिहामा चाहिँ म नाचिदिन्छु ल।
I think मलाई लाग्छ अडियन्सहरूले एकदमै रमाइलो गर्नुहुनेछ यो इन्टरभ्यू हेरेर। सुस्मा कार्कीको रमाइलो छमा सेकेन्ड टाइम इन्टरभ्यू एकदम इन्टरटेनिङ, प्रज्वल सुजल गिरीको फर the first time.
खाइदिएस्, पानी खा, पानी खा।
ओके, पानी खान सक्नुहुनेछ। सुस्मा, समग्रमा यो चिटवाला गेम कस्तो रह्यो?
एकदमै राम्रो, रमाइलो लाग्यो। म क्यारिकेचर गर्न पाएँ, सबैजनाको खुसी लाग्यो र नराम्रो पनि भन्न पाएँ, त्यसको लागि पनि एकदमै खुसी लाग्यो। तर गेम मात्र है, प्लिज अन्यथा चाहिँ नसम्झिदिनु होला।
ओके प्रज्वलजी, एकदम पिरो भइरहेछ होला, पिरो हुँदा हुँदै पनि के भन्न चाहनुहुन्छ तपाईँ?
धन्यवाद।
नरो नरौ न, किन
एकछिन,
ओके, पानी खानु।
रुन्ला? नरौ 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 छिटो नरौ नरौ, केटा मान्छे रुनु हुँदैन कि, नरौ, कुली कुली गरेर जाऊ, नरौ है।
यो पहिलोचोटि मैले खायो
होइन, धेरैले खाइसक्नु भएको छ।
हो,
खोर्सानी धेरैले पिरो नै छ भन्नुहुन्छ।
पहिले घरबाट डल्लो खुर्सानी लिएर आउँथेँ नि त।
एकदमै रमाइलो लाग्यो। रमाइलो टिभीमा होइन, म सब्सक्राइब गरेको छु, जहिले पनि हेरिरहेको हुन्छु। आज आफै आउन पाएँ र सुस्मासँग त्यो पनि खुसी लाग्यो। अनि धन्यवाद तपाईँलाई र सम्पूर्ण अडियन्सलाई। रमाइलोको लागि मात्रै थियो यो होइन, जति जे बोल्यो हामीले, जति जे गऱ्यो, रमाइलो टिभी हेर्दै गर्नु होला।
Okay, thank you so much Sushma, के भन्नुहुन्छ अन्त्यमा?
सकियो? आहा, कति चाँडै सकिएको कि, कस्तो बस्न मन लाग्यो, फेरि इन्टरभ्यू दिन मन लाग्यो।
बस्न चाहिँ अलिकति क्यामेरा पछाडि गएर बसौँ ल।
रमाइलो छ एकदमै। यो चाहिँ एपिसोड चाहिँ हेरिरहेको हुन्थेँ मैले होइन, एकदमै रमाइलो लाग्यो। मैले अर्को अस्तिनको पनि हेरेको थिएँ होइन, एकदम खुसी पनि छु उत्सवले मलाई आज 1 घन्टा कुराइदिएकोमा।
मैले 1 घन्टा कुराकोमा होइन, म चाहिँ 2-3 घन्टा कुरेकोमा, त्यसमा पनि खुसी होला
बिचरा तिमी उल्लु भयो कि बेबी, बुझेनौ तिमी?
है। उल्लु त हो
होइन, तिमी चाहिँ एकदमै सोझो भयो कि, बुझेनौ?
है।
यता 11 बजे बोलायो भने 12 बजे टप्लक्क आइपुग्ने हो, बुझ्यो कि बुझेनौ?
हो,
आज त उत्सव सुपरस्टार हो, 2 घन्टा कुरा आएको नि त, अघि 11 बजे बोलाएर
हामी सबैले एकअर्कालाई कुरायौँ। Thank you so much, thank you so much.
कुरे कुरे कुरे। ल thank you so much उत्सु, रमाइलो छ, हेर्दै गर्नु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट्स गरिदिनु होला, सेयर गरिदिनु होला।
सेयर गरिदिनु होला। ओके सुस्मा, त्यो आफ्नो इन्टरभ्यूमा आएको कमेन्ट्सहरू पढ्नुहुन्छ कि पढ्नुहुन्न?
म त पढ्दिनँ, सिधै कुरा, म कमेन्ट्स मलाई पढ्नै मन लाग्दैन,
किन? ओके, अरूको इन्टरभ्यूको कमेन्ट्स पढ्नुहुन्छ कि पढ्नु?
पढ्दिनँ, आफ्नो त पढ्दिनँ, अरूको चाहिँ किन पढ्नु नि म?
कसलाई त्यति फुर्सद छ भन नि तिमी चाहिँ, तिमीलाई सुहाउँछ क्या, मलाई सुहाउँदैन।
कसलाई त्यति फुर्सद छ, कसलाई त्यति फुर्सद छ? म पढ्दिनँ कसैको कमेन्ट्सहरू, म खालि खालि हेर्ने मात्र हो। कमेन्ट्स त अब यस्तो छ कि उसु, कसले के राम्रो लेखिरहेको हुन्छ, पोजिटिभ लेखिरहेको हुन्छ, कसले नेगेटिभ लेखिरहेको हुन्छ होइन। अब नेगेटिभ लेख्नेमा त्यसकै पछि त दौडिन त मिल्दैन, हो कि होइन भन न। यो भनेको यो कलाकारहरूलाई जसको गाली हुँदैन त्यसको हातमा ताली हुँदैन र क्या।
Thank you so much. ताली सँगसँगै आजको यो इन्टरभ्यू पनि सकिएको छ।
आरिगातो गोजाइमासु, आरिगातो।
रमाइलो छमा हामीलाई हेर्दै गर्नु होला। Thank you so much, तपाईँहरूको यो मायाको लागि हामी एकदमै कृतज्ञ छौँ। Thank you so much. Thank you मेरो उत्सु।
Thank you so much Utsav.